भनिन्छ नि नेपाल स्वर्ग जस्तै छ भनेर। हो, हामी त्यही स्वर्ग खोज्दै खोज्दै चाहिँ पुनः नयाँ यात्रामा निक्लिएका छौँ। हामीले स्वर्ग खोज्दै जाने क्रममा नेपालको एकदम बहुचर्चित मार्दी हिमाल ट्रेक जाने भनेर सल्लाह गरियो। तर विविध कारणवश मेरा साथीहरू, अन्य साथीहरू सबैजना ब्याक हट्दै गइसकेपछि अन्त्यमा म एक्लै परेँ। एक्लै परे पनि यात्रा क्यान्सल गर्ने कुरो त भएन। त्यसै भएर मेरो यात्रा सुरु गरेँ मैले आफ्नो परिवारका साथमा। परिवारको साथमा पनि अझ भन्नुपर्दाखेरि 8 वर्षको मेरो सानो बेबीसहित मेरो यात्रा सुरु गरेँ। यात्रा कस्तो हुन्छ के हुन्छ मेरो लागि नयाँ ठाउँ थियो। साथसाथै अलि अल्टिच्युडमा जानुपर्ने भएको हुनाले चाहिँ मेरो साथमा जानेले कतिको यो यात्रा गर्न सक्नुहुन्छ भन्ने कौतूहलता चाहिँ छँदै थियो। कौतूहलताकै बिच हाम्रो यात्रा सुरु गरियो, यात्रा गरियो, ट्रेकिङ गरियो र अन्त्यमा हामीले मार्दी हिमालको बेस क्याम्प र मार्दी हिमालको भ्यू पोइन्ट, जहाँबाट सुन्दर यस्ता हिमाली दृश्यहरू देख्न सकिन्छ, यहाँ पुगेर चाहिँ हाम्रो यात्रालाई अन्त्य गराइयो। मार्दी हिमाललाई छोटो र सहज दूरीको चाहिँ ट्रेकिङ पनि मानिँदो रहेछ, जहाँबाट चाहिँ नजिकैबाट, एकदम नजिकबाट अन्नपूर्ण रेन्जदेखि माछापुच्छ्रे, मार्दी सबै हिमालहरू चाहिँ राम्रोसँग देखिन सकिने रहेछ। आउनुहोस् अब तपाईँ हामी पनि मेरो यो भिडियोको यात्राको सुरुवात सँगसँगै पुरै यात्रामा सहभागी हौँ। हाइवेको बाटो चाहिँ पुरै भिडभाड छ है, पुरै पानी परे पनि। ट्रेकर्स टेबल उहाँकोमा राखियो बाइक। अब रचना मुरुक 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 गर्दा ल ठाउँ ठाउँमा यस्तो रुखहरूमा चाहिँ चिनो लगाइदिएर रहेछ क्या। मैले यसो विचार गर्दै आएको छु है। अब यसरी रेनकोट लाएर चल्दैछ है हाम्रो दुईवटा छोटा डन र बडा डन यहाँ छन्। बिहानको समय अब हामी यहाँबाट चाहिँ बिहानको ब्रेकफास्ट गरेर पुरै सेता सेता हिमालहरू देख्न सक्नुहुन्छ है। यता साइडमा माछापुच्छ्रे, ऊ यो अगाडिको माछापुच्छ्रे है, यो कता हो यो माछापुच्छ्रे। यस्तो दामी भ्यू है, लास्ट लक्किने है हामी। तिमीलाई गाह्रो भएको र छैन नि?
भोक लाग्यो?
स्ट्रङ म्यान हो नि मेरो छोरो। मार्दी बेस क्याम्पमा ड्रोन सर चाहिँ उहाँले लेख्दै हुनुहुन्छ, ड्रोन ल्यान्ड गराउने तर्खरमा हुनुहुन्छ हाम्रो सर चाहिँ। Bye bye MBC, bye bye, bye bye. Good morning हजुर, के छ खबर? ए अँध्यारै नै हिँड्ने भनेर चाहिँ हिजोदेखिबाट पुरै लागि परिरहेको है। लास्टमा गएर उज्यालो भयो, बाइक चाहिँ रेडी भयो। अब अझै मेरो चाहिँ टोली रेडी हुन बाँकी छ है, त्यसपछि चाहिँ अनि हिँडिन्छ। खै अवस्था अब हेरौँ के हुन्छ। अँध्यारो अँध्यारो हुँदैमा हाम्रो यात्रा सुरु गर्ने भनेर प्लान बने पनि विविध कारणवश हाम्रो यात्रा भनेको उज्यालो भएपछि मात्रै सुरु भयो। सुरुवाती चरणमा आफ्नै एरियाबाट यात्रा सुरु गरेको। यो पुरै यात्रा चाहिँ यो टुर प्याकेज नै कहाँको भनेर भन्नुहुन्छ भने चाहिँ मार्दी हिमाल ट्रेकको हो। मार्दी हिमाल ट्रेक चाहिँ मेरो धेरै अघिदेखिको रहर थियो, त्यो रहरलाई चाहिँ पुरा गर्नलाई चाहिँ हिँड्दैछु। साथीभाइ जाने जाने जस्तो कुरो चाहिँ गरेको थिएँ, तर लास्टमा कोही गएनन्। तर म आफै एक्लै पछाडि गोठ बोकेर चाहिँ अनि ट्रेकको लागि निक्लेछु। अब यो गोठले मलाई धोका दिन्छ कि सहज यात्रा गराउँछ थाहा छैन।
उपत्यकाको रिङ रोड छोडेसँगै हाम्रो यात्रा सुरु भयो धार्के सीतापाइला फास्ट्याग अन्तर्गत। उक्त बाटोमा हाल अन्य साना तथा मझौला र प्राइभेट गाडीहरू एकदमै दौडिने रहेछन्।
हाइवेमा गाडीहरूको व्यस्तता चाहिँ एकदमै छ है, सानो सानो गाडीहरू अनि बाइकवालाहरू टन्नै क्या, लस्करै छन्, लस्करै पुरै। एउटा यस्तो के भने मस्त झ्याप्पै जाम पर्ने, साना गाडीहरू पनि त्यस्तो जाम पर्ने गरेछ। यो किन खै पानी पऱ्यो भने यस्तो धेरै गाडीहरू चले किन चाहिँ थाहा छैन मलाई छन चाहिँ, तर जे भए पनि व्यस्त चाहिँ व्यस्तै छ। उताबाट आउने गाडी पनि त्यत्तिकै बिजी छ, प्याक छ। अन्त देशको राजधानी छिर्ने एकमात्र हाइवे यही हो, जहाँबाट चाहिँ मालवाहक गाडी र धेरै ठुला ठुला गाडीहरू यो राजमार्गभन्दा बाहेक अरू राजमार्गबाट छिर्ने अप्सन छैन। त्यो भएको भएर नि यो राजमार्ग अलिकति बिजी त हुने नै भइहाल्यो। ओहो, यहाँ त कडै जाम छ नि त गाइज, जाम चाहिँ किन पर्यो त यार, लामै जाम रहेछ। ठुल्ठुलो गाडी नै आइरह, गाडीलाई साइड पनि दिन परिगयो। हामी बाइकवालाहरूलाई पनि गाह्रै छ, उताबाट पनि गाडी टन्नै आइरह, पहिरो सोह्रो त गएको होइन होला नि। म चाहिँ अहिले कहाँ रे मलेखु आइपुगेँ है। चियापान गर्ने कि नगर्ने भन्ने भइरहेको छ नि त, अनि तर मेरो प्लान चाहिँ मलेखु आएर चियापान गर्ने भन्ने प्लान चाहिँ थियो। हामी चाहिँ यहाँ सधैँ एज it is जुन ठाउँमा म सधैँ बसेर चिया खान्थेँ, खाजा खान्थेँ, त्यही ठाउँमा चाहिँ छु अहिले है। अब हाम्रो यहाँ एकछिन चियापान खाजा एक प्रकारको बिहानको नास्तापछि अनि हाम्रो यात्रा अगाडि बढ्छ है त। मलेखु बजार हेर्नुहुन्छ भने चाहिँ यतै चर्र लाएर, यो चाहिँ मलेखुको माथिल्लो साइड होइन, तल्लो साइडवाला बजार हो है।
मलेखु बजारमा पुगेर बिहानको चिया र नास्तासँगै हाम्रो यात्रा अगाडि बढ्यो। अगाडि बढ्ने क्रममा हाम्रो यात्रा भनेको मुगलिन आसपास पुगेर पुनः एकैछिन विश्रामको लागि रोकियो। विश्रामकै क्रममा हामीले मुगलिन आसपास र त्रिशुली नदी किनारको ड्रोन भिडियो खिच्दाखेरि जहाँबाट देखिने यी सुन्दर दृश्यहरू साँच्ची नै मन लोभ्याउने खालका थिए। यतिखेरको समयमा पानी नपरेको कारणले त्रिशुली शान्त देखिन्थिन्। पानी नपरेकै कारणले हाम्रो यहाँसम्मको यात्रा भने सहजै चलिरहेको थियो। अब हामी एकैछिन ड्रोन सट लिएसँगै यहाँबाट हाम्रो यात्रा अगाडि बढाउनेछौँ।
अहिले चाहिँ मलाई यो बाटोको यात्रा गर्दा मैले इन्डिया टुरमा यात्रा गरेको जस्तै फिल भयो क्या। भन्नु खोजेको मैले इन्डिया टुर राइड गर्दाखेरि त्यहाँको हाइवेहरू मेन हाइवे चाहिँ यस्तै थियो क्या, मस्त अलिकति पनि चिस्रिक्क पनि हलचल नहुनेवाला क्या। यहाँ पनि यो अहिले बाटो चाहिँ नयाँ भएको भएर होला ठ्याक्कै त्यस्तै छ, अलिकति चिस्रिक्क पनि हुँदैन क्या, चिल्लो आनन्द सननन परेको। हेरौँ कहाँसम्म छ। अब दमौलीबाट उता चाहिँ बाँकी थियो पहिला चाहिँ, अहिले त्यो पनि बनाइसक्यो कि के गर्यो। ओहो, यहाँ बाँकी चाहिँ यहाँ पनि पुरै अहिले त ओभर हेड र लोवर साइड गरेर दुईवटा बनाएर बाटो त दामी बनाइदिएछ नि यार। आहा, कस्तो दामी ल।
नयाँ र चिल्लो बाटोको पोखरा मुगलिन हाइवेको यात्रा गर्दै हाम्रो यात्रा पुग्यो डुम्रे बजार। डुम्रे बजारको कुरा गर्नुपर्दा केही समय अगाडिसम्म सानो बाटो र दायाँ बायाँ घरहरूले कच्याकुचुक्क देखिने बजार बाटो फराकिलो बनाएसँगै अहिले एकदमै सुन्दर र एकदम राम्रो देखिने भएछ।
लु यो हो 0 किलो।
0 किलोबाट हामी चाहिँ यसो दाहिने लाएर चाहिँ अब यो बागलुङ पर्वत जाने बाटो सर अगाडि बढेपछि चाहिँ गइन्छ अरे भन्ने सुनेको छ। अब हेर्दै जाऊँ, बाँकी एक लट भनेको त म्याप स्याप नि हेरौँला अथवा अलि माथितिर गइसकेपछि सोधखोज पनि गरौँला, त्यसरी नै चल्नै पर्ने हुन्छ।
बिहानको समयमा खाजा खाएदेखि हामीले केही नखाई यात्रा गरिरहेकै थियौँ। पोखरादेखि खाना खाने ठाउँ खोज्दै थियौँ, तर खाना खाने ठाउँ भने जस्तो नभेटेपछि हाम्रो यात्रा हेम्जाको भाइरल रोड हुँदै हेम्जाको पल्लो छेउमा गएर रोकियो। रोकिएकै समयमा खाना खाने समय प्लस रोकिने समय दुवै एकैचोटि भइसकेपछि हामीले त्यहाँ पनि हेम्जाको सुन्दर ड्रोन दृश्यहरू खिच्न सुरु गर्यौँ।
यो ठाउँलाई चाहिँ घट्टे खोला भन्छ है। यताबाट पोखरा, बागलुङ, धम्पुस। ऊ यहाँ अगाडि एउटा बोर्ड छ, बोर्ड भन्नाले बाटो छ ठ्याक्कै यो चोकमा। यहाँबाट राइट लाएर गयो भने धम्पुस जान्छ होइन, लेफ्ट लाएर गयो भने चाहिँ बागलुङको बाटो जान्छ। यो धम्पुसको बाटो हुँदै गयो भने पनि जान मिल्छ अरे मिल्न चाहिँ, तर मान्छेहरू प्रायः जसो चाहिँ यताको बाटो, यो धम्पुसको बाटो नगइकन मार्दी यताबाट नि जाँदो रहेछन्। हामी चाहिँ त्यही भएको भएर यता यो के काँडे भन्ने ठाउँबाट चाहिँ जान खोजेको होइन, नत्र भने एबिसी ट्रायल ट्रेक भनेर चाहिँ त्यताबाट पनि छ धम्पुसको साइडबाट। मेरो बाइक चाहिँ यहाँ टक्क यसरी पार्किङ गरेँ है। अब हाम्रो यहाँको यो होटलको दाइ ट्रेकर्स टेबल भन्ने रहेछ, ट्रेकर्स टेबल उहाँकोमा राखियो बाइक। अब टक्क बाइक राखेर यहाँबाट चाहिँ लेफ्ट राइट लेफ्ट राइट हिँड्यो, यहाँबाट हिँड्यो अरे। अब बाइकको चाहिँ उहाँले भनेअनुसार अब लिग्न कति लिग्नुहुन्छ थाहा छैन, भनेअनुसार चाहिँ पर डेको 100 रुपियाँ अरे। अब हामी कति दिनमा 7 दिनमा आइयो भने 700 रुपियाँ चिलिम फर्क्यो। ठिकै छ, केही छैन। अब यात्रा हाम्रो लेफ्ट राइट लेफ्ट राइट सुरु हुँदैछ है। ऊ हाम्रो टोली, एउटा टोली उहाँ के अरे म सक्छु सक्छु मार्दी जान सक्छु भन्ने अर्को टोली यहाँ छ, भारी बोकाइदिएछु। यति गरेपछि यिनीहरू तल हेर्छन् नि। अनि अर्कोचोटिबाट भयो भयो हामी त नजाने ट्रेकिङ नजाने भन्छन्। अनि सुरु भयो है हाम्रो ट्रेक। अब ए ट्याक्र्याक ट्याक्र्याक लाएर स्टार्टिङै यस्तो दामी बाटो लगाइदिरहेको क्या। अब माथितिर कस्तो थाहा छैन होइन, यता चाहिँ अब यो घरहरू पनि भएको भएर होला, अनि मजाले ऊ बनाएको क्या, ढुङ्गा छापेको क्या, दामी छ यार बाटो। ल लाग्यो त अब guys। Hello hello,
Hi hi.
खतरा पानी पऱ्यो गाइज यार, ठुलै पानी पऱ्यो। हामी चाहिँ पानी परेर चाहिँ अब एकछिन सकेसम्म किन पानीमा भिज्दै निक्लिनु भनेर भनेको। रेनकोट छ छन चाहिँ, तर रेनकोट भए पनि ऊ छ क्या, प्लास्टिकको छ, हिँड्दाखेरि झन् गरम हुन्छ भन्ने जस्तो लाग्यो। ए लट्ठी पनि भेट्यो दुइटा टक्क लाएर अब लट्ठी टेक्ने हो, ट्याक्क ट्याक्क हिँड्ने।
बाख्ने त हिँड्नै सक्दैन क्या झन्। म त्यो भाडीमा हालेको
पोथानामा होटल पाइन्छ
पाइन्छ नि, 5वटा होटल छ, मैले मासु लाने हो त्यहाँ नि। अनि तपाईँको पोथानोबाट देउराली पुग्नलाई 45 मिनट हो।
भनेपछि जहाँ पनि जे होस् आधी घन्टा 45 मिनट हिँडेपछि होटल पाइन्छ,
स्टेप स्टेपमा छ।
जे छ छन चाहिँ। ए भइहाल्यो त, होटल चाहियो क्या हामीलाई, राति बस्न पऱ्यो नि।
अब तपाईँको यदि देउराली बस्न मन लागेन भने देउरालीबाट लगभग त्यस्तै आधा घन्टा हिँड्यो भने फेरि एउटा लभली हिल भन्ने होटल छ, एउटै मात्रै छ। अनि त्यहाँपछि तपाईँको दुध पोखरी आउँछ, दुध पोखरीबाट एकैचोटि फरेस्ट क्याम्प।
ए
यात्रा गरेको केही समयमा नै सुरु भयो हाम्रो जङ्गलको यात्रा। अस्ट्रेलियन बेस क्याम्प पुग्नुभन्दा केही अगाडि मात्र घोडाहरूको खाजा खाने समय भएको रहेछ। हामीले भने भर्खरै मात्रै खाना खाएर आएकोले उहाँहरूको खाना खाएको तरिका हेर्दै रमाइलो गर्दै थियौँ।
सायद यिनीहरू चाहिँ यहाँबाट जस्तो कोही हिँड्न नसक्छ भने चाहिँ बोक्नको लागि चाहिँ मान्छे बोक्नलाई चाहिँ युज गर्छ कि जस्तो लाग्यो है। यो ठाउँ चाहिँ अस्ट्रेलियन बेस क्याम्प भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ होटलहरू रहेछ रहन चाहिँ बस्नलाई। ऊ त्यता साइडमा नि के अरे टेन्टहरू राखेर चाहिँ मान्छे बसेको रहेछ नि, होटल पनि रहेछ 5-7 वटा जति। हामी यहाँबाट सकेसम्म एक स्टेप अगाडि नै बढौँ कि जस्तो लाग्यो। त्यो भएको भएर अलिकति यहाँभन्दा अगाडि पोताला कि के पो भन्ने ठाउँ थियो, त्यहाँसम्म पुग्न सकिन्छ कि भन्ने गेस गरेर चाहिँ त्यता लाग्दैछौँ है। देउरालीसम्मै पुग्ने भन्ने प्लान चाहिँ हो, तर देउराली आज नसकिने भयो। सो त्योभन्दा पछाडि जहाँ मिल्छ त्यहाँ बस्ने। म चाहिँ अहिले यो पोतना भन्ने ठाउँ रहेछ है। यो चाहिँ कस्तो रहेछ भने तपाईँको तल धम्पुसबाट आउने भन्नुभयो है यो बाटो। यतापट्टिबाट धम्पुसबाट आउने बाटो यो रहेछ। अनि हामी चाहिँ यता माथिको डाँडाको बाटो हुँदै आएको थियौँ, त्यो चाहिँ अस्ट्रेलियन क्याम्प हुँदै आएको। त्यताबाट आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँ जोडिँदो रहेछ क्या। यो ठाउँलाई चाहिँ पोतना भन्दो रहेछ है।
पोथनाको रात्रिकालीन बसाइपछि हाम्रो भोलिपल्ट बिहानको यात्रा सुरु गरियो। यात्राको क्रममा सुरुवाती चरणमै जङ्गलको यात्रा गर्नुपर्ने रहेछ। हामी बिस्तारै हिँडिरहँदा हाम्रो क्यामेराम्यान भन्ने अगाडि अगाडि गएर हामीहरूको भिडियो खिच्दै हुनुहुन्थ्यो।
ल म चाहिँ अहिले पितम देउराली, अनि यहाँसम्म चाहिँ बाइक गाडीहरू पनि आउँछ अरे। हामी हिजो पनि यहीँसम्म आउने भन्ने प्लान चाहिँ गरेका थियौँ, तर अलिकति हिँड्न नसकेको अवस्थाले यहाँसम्म आउन सकेन। अब हामी यहाँबाट गुटुङटुङ अगाडि बढेको अवस्था। खाना कहाँ गएर खाने भन्ने टुङ्गो छैन। जहाँ जहाँ अलि सहज हुन्छ, जहाँ पुगेपछि भोक लाग्छ अनि होटल पाइन्छ, त्यता पुगेपछि खाने भन्ने प्लान छ। मार्दी ट्रेक जाने बाटोहरूमा चाहिँ रुख रुखमा चाहिँ यसरी चिनोहरू लगाइदिएको क्या। यो चिनोहरू चाहिँ सकेसम्म मान्छेहरू नझुक्किउन् भनेर चाहिँ ठाउँ ठाउँमा यस्तो रुखहरूमा चाहिँ चिनो लगाइदिएर रहेछ क्या। मैले यसो विचार गर्दै आएको छु है। अनि यो चिनो लगाएको रुखको बाटो अथवा ठुलो बाटो जुन छ त्यतैबाट गयो भने चाहिँ बाटो खासै झुक्किनेवाला चाहिँ छैन छन चाहिँ। सर्टकट रुट आउने भनेर आइहाल्यो आउन त होइन, तर यो सर्टकट रुटमा त खै हिँड्यो त एक घन्टा जति हिँडिसक्यो, छैन त केही पनि, जङ्गल मात्रै खै। जङ्गल भनेकै पुरै तुवालै तुवालो छ, जङ्गल यस्तो छ है। हेर्नुहोस् बाटो। अब हामी यो बाटो हुँदै माथितिर उकालो लाग्छौँ, यो बाटो हुँदै आएको। हाम्रो यहाँ छोटा डनिया चाहिँ मक्ख परेको भिडियोमा आउने भयो भनेर। कहाँ जानु लाग्यो हामी?
मालदी। मालदी हिमाल।
मालदी होइन, मार्दी हिमाल होइन। अनि अहिलेसम्म यात्रा कस्तो भएको छ अरे?
राम्रो।
राम्रो भएको छ? माथि हिमाल पुग्न सक्छ?
सक्छ।
साँच्ची हो? ल।
जङ्गलको यात्रा गर्दै गर्दाखेरि रुखहरूमा देखिएका यी झ्याउ या लेउ के भन्छ, यिनीहरूको सुन्दरता, हरियाली साथसाथै चराहरूको कु कु आवाजले मनै लोभ्याउने खालका थिए।
मार्दी रुट फरेस्ट क्याम्प, यहाँबाट यो ठाउँ चाहिँ ठ्याक्क यत्रो जङ्गलै जङ्गल आएको है। यहाँ चाहिँ ठ्याक्क अलिकति खुल्ला जस्तो रहेछ क्या, यस्तो दामी।
डुडखर्कबाट।
डुडखर्कबाट फरेस्ट क्याम्प 1 घन्टा।
हजुर, यहाँ होटल छ नि त तिनवटा
डुडखर्कमा होटल छ।
छ त।
ए
अब म बसेँ चिया त यहीँ पनि बन्ने बनाउँथेँ, म अब घाँस काट्न हिँडेँ हेर्नुहोस्। भैँसी, म त भैँसीको साहु हुँ क्या, फेरि भैँसी गोठ छ मेरो।
ए ए ए कहाँ छ भैँसी गोठ चाहिँ?
अब तपाईँ जाँदा यहीँ बाटोमा देख्नुहुन्छ, त्यो गोठको कन्ना पछाडि जानु होला, पानी भरे त्यही तगारामा छ, पानी बाहिरै छ, खाने पानी भर्नु मलाई त्यो मेरो गोठ।
ए अँ ए अँ
बाटो बाहिरबाट जानु होला है।
ए हस् हस् ल
उतापट्टि फेरि उता पल्लो छेउमा रातो रुमाल झुन्डाएको छ क्या रुखमा, त्यो बाटो नछोडी जानु, देउरी लाग्नु खोल्सापाती बसी।
अँ ए हस् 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 ल धन्यवाद बुवा। ए गाइज ल हेर्नुहोस्, पानी परेपछि हाम्रो यात्रा चाहिँ अब यसरी रेनकोट लाएर चल्दैछ है। हाम्रो दुईवटा छोटा डन र बडा डन यहाँ छन्, म यहाँ छु। ट्याक्क लाएर अब पानी परेको, पानी परेपछि रेनकोट ओढ्न परेको। रेनकोट त नभनौँ, यो प्लास्टिक हो, त्यही पनि जे होस् यसले भए पनि भिन्नबाट चाहिँ जोगाउँछ। डुँडखर्क भन्ने ठाउँमा आइपुगेँ है। यो डुँडखर्कबाट चाहिँ ठ्याक्क यो माथिको साइड जुन छ त्यहाँबाट यता गयो भने चाहिँ के पो भनेको थिएँ यार, हेट समथिङ के क्याम्प जान्छ अरे। अनि म चाहिँ अहिले यहाँ छु, खाना खानालाई भनेर बसेको है। यहाँ चाहिँ दुई तिनवटा मात्र होटल रहेछ, धेरै चाहिँ रहन्छ। खानासाना खान्छौँ हामी, यहाँ बस्छौँ एकछिन, रेस्ट पनि हुन्छ, हिँडेको हिँडै छ बिहानदेखि होइन। अनि खानासाना खाएर निक्लिन्छ यहाँबाट है त। यहाँबाट सुइरे यता, फरेस्ट क्याम्प यता, ल्वाङ यता, ल्वाङ चाहिँ यता। हामी चाहिँ अब यहाँबाट फरेस्ट क्याम्पतिर लागेको अवस्था। कुरो के त कता मासतिर हो? ए कुरो के त भनेर भन्दाखेरि झ्याप छान्यो, एकलट झ्याप्प लाएर तातो तातो बनाएको भात खाइयो। अनि भात खाइसकेपछि अब बस्नुभन्दा भात लाग्छ भन्छन्, फेरि भात लाग्नुभन्दा बरु हिँडेकै राम्रो भनेर चाहिँ अगाडि बढ्ने विचार गरेर अगाडि बढ्यो। खानाहरू चाहिँ यो ट्रेकिङ रुटमा मलाई चाहिँ है, म अन्त गएको ट्रेकिङ रुटभन्दा यताको ट्रेकिङ रुटमा चाहिँ अलि महँगो हो कि जस्तो लाग्यो। अहिले हामीले खाना खाने ठाउँमा 600 रुपियाँ सादा खानाको, हिजो बेलुका हामी बसेको ठाउँमा 500 रुपियाँ सादा खानाको। अब यहाँबाट माथि गइसकेपछि 1000-1200सम्म लिक्छन् रे भनेर भन्छन्। ठिकै छ, केही छैन। अब घुम्न आएको मान्छे आइसकेपछि अब अलिअलि यताउति भन्ने त भइहाल्छ। अब यस्तो ठाउँमा ल्याउन पनि अब गाडीमा ल्याउने होइन, हिँड्दै हिँड्दै भारी बोकेर ल्याउनुपर्छ, गाह्रै हुन्छ। अनि व्यापार गर्नु बसेको मान्छेले अलिअलि फाइदा खानै पर्यो, घर परिवार चलाउनै पर्यो। ठिक छ ल है त। अब फेरि यसै गरी जङ्गलको बाटो आजको दिउँसो चाहिँ, आज चाहिँ बिहानदेखि बेलुकासम्म यसै गरी तुवालोकै बिचमा चाहिँ हाम्रो यात्रा सकिने भयो है त।
हुन्छ, ठिकै छ होइन?
हजुरको खिचिदिन्छु कि म्याप सहित खिचिदिनु भयो।
खिचिदिउँ। म्याप अब माथि हालिदिन्छु।
फाइनली गाइज हामी चाहिँ त्यो के भन्छ रेस्ट क्याम्प भन्दो रहेछ यसलाई चाहिँ, रेस्ट क्याम्पमा आइयो। रेस्ट क्याम्पमा खासै होटलहरू चाहिँ धेरै रहन्छ है, जम्मा दुईवटा रहेछ, एउटा यो भयो, अर्को यो माथिल्लोपट्टि रहेछ। यो दुईवटा भनेको चाहिँ भ्यू यहाँबाट राम्रो देखिन्छ भनेर भने हामीलाई है। अब लो पोइन्ट लो क्याम्प पुग्नुभन्दा नि यहाँबाट भ्यू राम्रो देखिन्छ भन्ने जस्तो कुरो गरेको भएर चाहिँ हामी यहीँ बसौँ भन्ने प्लानले चाहिँ यहाँको लागि चाहिँ ट्याक्क लाएर व्यवस्थापन गऱ्यौँ। होटल बुकिङ भइसक्यो हाम्रो, अब ड्रेस चेन्ज गर्ने कार्यक्रम हुन्छ। अनि त्यसपछि चाहिँ भोलि यहाँबाट चाहिँ हाम्रो यात्रा अगाडि बढ्छ। यतातिर हेर्नुहुन्छ भने अहिले पनि पुरै यो तुवालै तुवालो छ क्या। आज मौसम अघि नैदेखि बिहानैदेखि खुल्या छैन, यता साइड चाहिँ अलिअलि खुल्ला जस्तो भएको थियो, फेरि त्यस्तै छ। गुड मर्निङ हजुर, के छ खबर तपाईँहरूको? मेरो पनि ठिकै छ अहिलेसम्म है। म चाहिँ अहिले यो भनेको यता माथिपट्टि एउटा होटल छ, यतापट्टि एउटा होटल छ, rest camp hotel golden view. हामी बसेको चाहिँ यो रेस्ट क्याम्प होटल गोल्डन भ्यूमा हो। अहिले चाहिँ हामी रेस्ट क्याम्पमा छौँ।
बिहानको समय अब हामी यहाँबाट चाहिँ बिहानको ब्रेकफास्ट गरेर हाम्रो यात्रा सुरु गर्छौँ। बिहानको मैले एउटा अलि दामीवाला ड्रोन सट लिन मिल्छ कि भनेर ड्रोन सट चाहिँ लिएको, सोचे जस्तो चाहिँ भएन तर पनि ठिकै छ। अब चाहिँ पहिला एउटा ड्रोन सट हेरौँ, त्यसपछि अगाडि बढौँ है त।
आजको दिनमा बिहानै यस्तो मजाले घाम देख्दाखेरि एउटा ड्रोन सट लिइहालौँ भन्ने लाग्यो। जङ्गलको बिचमा दुईवटा मात्रै होटल, साथसाथै अलि मौसम खुलेको अवस्थामा यहाँबाट चाहिँ राम्रो भ्यू देखिँदैछ। तलको साइडमा मौसम खुलेको अवस्थामा पोखरासम्म देखिन्छ भने हिमाल साइडतिर अन्नपूर्ण रेन्जको अलिअलि भाग र माछापुच्छ्रेको सम्पूर्ण भागहरू चाहिँ देखिने रहेछ। ड्रोनबाट हेर्दा जसरी दुईवटा होटल एक ठाउँमा मात्रै र त्यति एरिया मात्रै खाली ठाउँ भए पनि बाँकी भने पुरै जङ्गलले घेरिएको रहेछ।
यो के रेस्क्यु क्याम्प रे है। रेस्क्यु क्याम्पमा चाहिँ एउटा ठ्याक्क होटल रहेछ, भैँसीहरू पालेको रहेछ। अनि यहाँ चाहिँ यो इन्डियन टोलीहरू छ, पुरै केरलाको भने जस्तो लाग्यो। अनि हाम्रो विदेशी टोलीहरू नि आउँदै हुनुहुन्छ है। यस यतिखेरको मौसम राम्रो छ, दामी छ है। ठाउँ ठाउँमा यस्तो रेस्ट पोइन्टहरू चाहिँ राखिदिएको हुँदो रहेछ।
यसलाई चाहिँ के भन्दो रहेछ?
रेस्ट पोइन्ट होइन यो, रेस्ट पोइन्ट भन्छ नि यसलाई त।
रेस्ट पोइन्ट हो।
आमा के के लेखा होला नि यस्तो head low camp Humal 00 minute है। म चाहिँ अहिले लो क्याम्प आइपुगेँ। लो क्याम्पको खास नाम चाहिँ हुमाल भन्ने रहेछ होइन। अनि यहाँ चाहिँ अब हामी यहाँसम्म आइसकेपछि खानपानको व्यवस्था पनि के गर्ने भन्ने कुरो पनि भइरहेको। यतातिर नि होटलहरू चाहिँ राम्रै रहेछ। जस यता छ यता छ, 8-10 वटा होटलहरू रहेछ। यहाँ अगाडि विदेशी पर्यटकहरू चाहिँ यहाँ अगाडि गफ लाएर बसिरहेका छन् है। यो साइडलाई चाहिँ बादल डाँडा भन्छ अरे होइन। हामी जाने भनेको चाहिँ यो जुन बादल देखिरहेको छ मेरो औँला साइड, त्यहाँ छेउ अरे हाई क्याम्प चाहिँ। अब यता अहिले बादल सादल भएको भएर खासै त्यति हिमालय देखिने अवस्था चाहिँ छैन, तर पनि यस भ्यू चाहिँ यहाँबाट यस्तो दामी देखेछ।
बादल डाँडामा पुगेपछि त्यहाँ जुन देखिने तुवालो आउने जाने आउने जाने, कहिले मौसम खुल्ने कहिले पुरै धुम्म हुने, त्यो दृश्य हेर्दाखेरि एकदम मनमोहक थियो।
हामी चाहिँ अहिले बादल डाँडा, यो तल देखिरहेको भ्यूहरू बादलभन्दा डाँडाभन्दा तल बादल हुने र बादल तल तल हिँड्ने भएको भएर यो ठाउँलाई चाहिँ बादल डाँडा भनेर भन्छन् है। यहाँबाट हेर्ने हो भने भ्यूहरू चाहिँ दामी देखिन्छ है। यतातिर होटलहरू टन्नै छ। यता साइड झन्डा फरफराएर चाहिँ उहाँहरूको टिकटक बन्दै रहेछ फेरि है। हामी चाहिँ यो बादल डाँडाको माथिल्लो होटल हो यो चाहिँ। यो चाहिँ बादल डाँडाको सबैभन्दा हाइटको होटल हो। यहाँ बसेर एकछिन बस्छौँ, रेस्ट गर्छौँ, अनि त्यसपछि चाहिँ यहाँबाट हाम्रो यात्रा अगाडि बढ्छ। हाम्रो यात्रा भनेको आजको यात्रा हाई क्याम्पसम्म। हाई क्याम्प जाने बाटो चाहिँ यहाँबाट सिधा यताबाट गइसकेपछि अनि अब यो डाँडा डाँडै डाँडा डाँडै हुँदै गइन्छ। Pioneer of Mardi Himal trek, father of Mardi Himal.
यात्रा जति माथि माथि हुँदै गयो त्यति त्यति सुन्दर दृश्य, साथसाथै मौसम चेन्ज भइरहने कारणले गर्दाखेरि झनै रमाइलो
हुँदै गइरहेको थियो।
म चाहिँ फाइनल्ली अहिले हाई क्याम्प, यो चाहिँ हाई क्याम्प भन्दो रहेछ नि यसलाई। यतिखेरको मौसम भन्नुहुन्छ नि हाई क्याम्पमा पुरै यस्तो छ, पुरै तुवालै तुवाला छ। टाइम भन्नुहुन्छ भने यतिखेर चाहिँ 4:30 भयो दिउँसोको। हिजो र आजको मौसमले गर्दाखेरि चाहिँ धेरै मान्छे एकदम निराश भएर फर्केका छन्। अब भोलिको मौसम हेरौँ, हाम्रो निराशपन हट्छ कि हामी पनि त्यस्तै निराश हुन्छौँ थाहा छैन। ठिकै छ। अब यहाँसम्म आइहाल्यो, आइसकेपछि अब हामी चाहिँ सम्भवतः बेस क्याम्पसम्मै पुग्ने भन्ने प्लान चाहिँ छ। अब हामी यतै आसपास होटलतिर बस्छौँ। खासै त्यति धेरै भिड त रहन्छ नभए पनि अब यता यसो सोधखोज गरेर बसिन्छ। गुड मर्निङ गाइज, के छ खबर? बिहानको यतिखेर 3:30 भयो। सबैजना चाहिँ बिहान 3:30 बजेपछि चाहिँ भ्यू पोइन्टको लागि हिँड्दो रहेछ। हामी पनि हिँड्नलाई चाहिँ रेडी गरेको है। सबैजनाले यस्तरी पुरै लाइट बालेर, त्यो के छैन अलिअलि है, तर यो यसै गरी लाइट बालेर सबैजना कोही टर्च बालेर कोही के बालेर त्यसरी हिँडेका छन्। आजको दिन समग्र हेर्ने हो भने राम्रै देखियो। मौसम आकाशमा पुरै ताराहरू खुलेकै छ। अनि यसो हेर्दाखेरि राम्रै देखिन्छ जस्तो पनि लागेको छ। हेरौँ अब बाटोमा जाँदै गरौँ। यहाँबाट भ्यू पोइन्ट चाहिँ लगभग 90 मिनट लेखेको छ लेखिन्छ चाहिँ, तर 2 घन्टामा पुगिन्छ भन्ने गेस छ। He is my brave boy, 8 years old. कति वर्ष रे तिमी?
8।
8 years. कहाँ जान लाग्यो रे?
मालदी हिमाल।
मालदी होइन, मार्दी हो, मार्दी।
मार्दी।
ल हेर्नुहोस्, सनराइज हुने तर्खरमा छ। हामी यो सनराइज चाहिँ राम्रैसँग हेर्न भनेर भ्यू पोइन्ट पुग्न खोज्दैछौँ। हेरौँ भ्याइन्छ कि भ्याइन्न है। तर अहिलेदेखि चाहिँ रातो भएर कस्तो दामी भएर आइरहेको क्या। फाइनल्ली गाइज हामी चाहिँ मार्दी भ्यू पोइन्ट अहिले चाहिँ ठ्याक्कै भ्यू पोइन्टमा आयो। मेरो ब्याक साइडमा हिमालहरू सर पुरै सेता सेता हिमालहरू देख्न सक्नुहुन्छ है। यता साइडमा माछापुच्छ्रे, यो अगाडिको माछापुच्छ्रे है, यो कता हो यो माछापुच्छ्रे। सनराइज हुँदैछ यहाँबाट यसरी हेर्नुहोस्। क्या दामी देखेछ यार गाइज। ल हेर्नुहोस् है, मार्दी भ्यू पोइन्टबाट देखिएको, मार्दी भ्यू पोइन्टबाट देखिएको यो दृश्यहरू। यो चाहिँ यो माछापुच्छ्रे, यो चाहिँ मार्दी हिमाल रे होइन। यस्तो दामी देखेछ होइन। लक्कीले हामी आएको बेलामा कस्तो मजाले मौसम खुलिदिरहेको क्या होइन, यस्तो दामी छ। हेर्नुहोस् हिमाल पुरै सर्र लाएर यतातिर फिस्टेल माछापुच्छ्रे यस्तो दामी छ। त्यो होस् हामी मान्छे लक्की नै रहेछौँ। यो चाहिँ अन्नपूर्ण रेन्जहरू हो रे, यो एरिया चाहिँ अन्नपूर्ण रेन्ज चाहिँ यो हो रे। अनि फिस्टेल भनेको यो भइहाल्यो, मार्दी यो हो रे। अब हामी सम्भव भएसम्म बेस क्याम्पसम्म जाने भन्ने प्लान गरेर छौँ, हेरौँ गाइज। ल हेर्नुहोस् है, म मार्दी ट्रेकमा ट्याक्क लाएर आएर यस्तो दामी भ्यू देखेर हिँडेर ब्याक साइडमा पुरै घाम लागिरह है। अनि अब चाहिँ हामी एकलट यता बस्छौँ, एकछिन चिया सिया खान्छौँ, यहाँ चिया सिया नि पाउँछ अरे होइन। अनि
चिया बनाउनु न। तिमी के खाने, पानी कि चिया?
ल ल चिया खाऊँ अनि सर्र हिँड्छौँ। भ्यूको कुरै नगरौँ, हेर्नुहोस् यस्तो दामी भ्यू है, लास्ट लक्की नै है हामी। ल हेर्नुहोस् यता हिमाल यता हिमाल, यस्तो दामी देखेछ हट। ल हेर्नुहोस् घाम उदाइसकेपछिको भ्यू भनेको यस्तो दामी, कति दामी भन्नु मैले यार, भन्दा भन्दा हैरान भइसकेँ।
3 दिनदेखिको हाम्रो हिँडाइ र हाम्रो थकान यो भ्यू पोइन्टमा पुगेर यसरी सुन्दर हिमालहरू देख्न पाउँदाखेरि एकैछिनमा हराएको महसुस भयो। भ्यू पोइन्टबाट देखिने ती सुन्दर अन्नपूर्ण रेन्जहरू, माछापुच्छ्रे साथसाथै मार्दी हिमाल, सबै हिमाल एकैसाथ देख्न पाउँदाखेरि मन आनन्दित भयो। 4200 मिटर उचाइमा रहेको मार्दी भ्यू पोइन्टबाट आँखै अगाडि देखिने मार्दी हिमाल, माछापुच्छ्रे र अन्नपूर्ण रेन्जका विभिन्न हिमालहरू हेर्दाखेरि मन आनन्दित हुनेछ। एकै स्थानबाट सूर्योदय र हिमालको दृश्य देखिने सायदै कम ठाउँ मध्येमा यो मार्दी बेस क्याम्पको अथवा मार्दी भ्यू पोइन्ट पनि एउटा हो। हामीले पनि सुन्दर हिमाल दृश्यहरू अवलोकन गर्दै र बिहानीको सूर्योदय सँगसँगै हाम्रो बाँकी यात्राको लागि मार्दी बेस क्याम्पसम्म जाने निदो गरियो। निदो सँगसँगै हामीले बिहानको केही चिया नास्ता केही लिएर त्यसपछि हाम्रो यात्रा अगाडि बढ्न थाल्यो। भ्यू पोइन्ट पुगिसकेपछि धेरै जसो मान्छेहरू बेस क्याम्पसम्म नपुगिकनै मार्दी भ्यू पोइन्टबाटै फर्किने रहेछन्। तर हामी भने सानो 8 वर्षको बच्चा लिएरै भए पनि बेस क्याम्पसम्म पुग्न सक्छौँ भन्ने आँटले अगाडि बढ्दै थियौँ। अगाडि बढ्दै जाँदा जति अगाडि गयो त्यति सूर्यको किरण हामीमाथि पर्न थाल्यो। साथसाथै हिमालको चुचुराहरूमा सूर्यको किरणले छोइरहँदाखेरि देखिने ती सुन्दर दृश्यहरू झनै मनमोहक र अभूतपूर्ण रहिरह्यो। सूर्यको किरणले जसरी हामीलाई न्यानो दिँदै अगाडि बढिरहेका थियौँ, त्यसरी नै सूर्यकै किरणहरूले हिमाललाई बिस्तारै बिस्तारै पगाल्दै हिमालको हिउँलाई बाफमा परिणत पनि गर्दै थियो।
सुन्दर हिमाली दृश्यहरू हेर्दै हाम्रो यात्रा अघि बढ्यो। अब मार्दी बेस क्याम्पको लागि है। यतातिर आइसकेपछि त जताबाट जसरी हेरे पनि राम्रै देखिँदो रहेछ, हिमालै हिमाल देखिँदो रहेछ। नपत्या हेर्नुहोस्, हेर्नुहोस्, माछा means fish, Puchhre means tail, fish tail भने चाहिँ यही हो है। जति माथि आयो उति राम्रो, जति माथि आयो उति राम्रो। ओहो ल हेर्नुहोस् त, अब यो अहिले तुवालोले अलिकति छेक्यो, नत्र माछापुच्छ्रे आँखै अगाडि, यो माछापुच्छ्रे आँखै अगाडि देख्न पाइयो है। तुवालोहरू आइरह अलिअलि, त्योभन्दा भित्रभित्रको हिमालहरू त यस्तो दामी देखिरह नि अहिले नि। आहा यार, माइन्ड ब्लोइङ भन्थ्यो कि के भन्थ्यो, त्यस्तै हो।
3 बजे निक्ले। कहाँ निक्ले 3 बजे?
होटल
होटलबाट 3 बजे निक्ले हो?
रातिको 8 बजी
3:45 बजे निक्लेको।
4
3:45 बजे।
3:45 3:45 भएको थियो।
तिमीलाई गाह्रो भएको र?
छैन।
छैन नि?
भोक लाग्यो?
छैन।
स्ट्रङ म्यान हो नि मेरो छोरो, ब्रेभ जुनियर केएसके होइन, छोटा डन होइन। के अरे जुनियर केएसकेलाई के भन्नु अरे? ब्यानर कि केलाई फोटो खिचेर अघि? ब्यानर कि केलाई फोटो खिचेर अघि?
छोटा डान्स ब्लगको लागि।
छोटा डन ब्लगको लागि फोटो खिचे होइन, मार्दी आएर। अहिले चाहिँ मौसम मस्त खुले छ यता चाहिँ होइन, माथि माथि तुवालै छ। अनि यहाँ चाहिँ यो बस्नलाई हो कि अथवा जे होस् यहाँभित्र केही छ जस्तो है, अथवा यहाँ गोठ होला सायद, यो यताको खच्चर सच्चर राख्ने गोठ जस्तो लाग्यो। होइन रहेछ, केही नहिन्छ, घर रहेछ यहाँको घर। यतातिर हेर्नुहुन्छ भने तल पुरै तुवालै तुवालो छ। हाम्रो टोली एउटा टोली ऊ पल्लो डाँडा आउँदैछ। Mardi Himal base camp altitude high risk zone, so decide yourself है। यहाँ चाहिँ चट्ट झन्डा फरफराइरहेको छ है। आहा यार, मेरो छोरो पनि आयो यार, मेरो brave boy, brave boy, brave boy. मेरो छोरो 4500 मिटर मार्दी बेस क्याम्प आइपुग्यो। के छ खबर छोरो, कस्तो लागिरहेछ भन त?
ठिक छ। रमाइलो रमाइलो।
रमाइलो लागिरह? अब के गर्ने, अब कहाँ जाने? अब हामी सहरमा चढ्न जाने हो, सहरमाथा चढ्न जाने?
हेरौँ।
हेरौँ, आँट छ सहरमाथा चढ्ने?
यता हेरेर बोल।
सहरमा छैन अन्नपूर्ण चाहिँ।
अन्नपूर्ण चाहिँ चढ्ने मोड छ हो। ल मेरो छोरो यी म सँगसँगै टक्क मार्दी बेस क्याम्प आएछ। म अहिले मार्दी बेस क्याम्प, यो चाहिँ अहिले चाहिँ अब यो तुवालोहरू लागेको भएर चाहिँ त्यति राम्रो चाहिँ देखेको छैन है। हामी उता भ्यू पोइन्टमा अलिकति टाइम लगाएको भएर हो, जुन भ्यू पोइन्टको भिडियोहरू तपाईँ देखिसक्नु भयो होला। यताबाट बिहानै आएको भए चाहिँ झन् दामी देखिँदछ क्या।
4500 मिटर उचाइमा रहेको मार्दी बेस क्याम्प पुग्नलाई मेरो लागि मात्रै नभइकन मेरो परिवारकै लागि पनि चुनौती थियो। त्यसमाथि सँगसँगै मसँग सानो 8 वर्षको बच्चा थियो। उसलाई अल्टिच्युड लाग्ला अथवा उसलाई गाह्रो हुन्छ भन्ने फिल हुँदा हुँदै पनि उसले रहर गरिसकेपछि जान सक्छ भनेर भनिसकेपछि ऊसहित म मार्दी बेस क्याम्प पुगेको थिएँ। बिचबिचमा उसलाई खाना खाजा दिँदै सँगसँगै उसको स्वास्थ्यको ख्याल गर्दा गर्दै हामी फाइनली मार्दी बेस क्याम्प पुगियो। तर मार्दी बेस क्याम्पमा पुगेपछि चाहिँ एकदमै तुवालोहरू आइरहेको, घाम अलि माथिसम्म आइसकेको कारणले गर्दाखेरि हामीले सोचे जस्तो भ्यू त देख्न पाइएन। तर पनि भ्यू पोइन्ट पुगिसकेपछि भ्यू पोइन्टबाट बेस क्याम्प किन नपुग्ने भन्ने हिसाबले चाहिँ हामी मार्दी बेस क्याम्पसम्मको यात्रा तय गरेर मार्दी बेस क्याम्पको यात्रा समापन गरियो।
हाम्रो मार्दी बेस क्याम्पमा ड्रोन सर चाहिँ उहाँले लिँदै हुनुहुन्छ, ड्रोन ल्यान्ड गराउने तर्खरमा हुनुहुन्छ हाम्रो सर चाहिँ, हाम्रो जुनियर केएसके भ्लग।
हिरो हिरो मेरो बुढो हिरो।
साइड हटिस भने न।
अलिकति हटिदिनु पऱ्यो रे। ल
झन्डा मात्रै लिएर आयो हुँदो रहेछ
ल ल, ल्यान्ड गराउनुहोस्, ल्यान्ड गराउनुहोस्, ल्यान्ड गराउनुहोस्, त्यहीँ गराउनुहोस् न। ल ड्रोन ल्यान्ड गराउनु भयो हाम्रो पाइलटले। मेरो जुनियर केएसको डन हो, डन यो मान्छे। भिडियोको अन्त्यमा पुनः मार्दी बेस क्याम्पलाई हेर्दै हामी चाहिँ अब यहाँबाट फर्किने सुरसार गर्दैछौँ। यो भिडियो यहीँ बेस क्याम्पसम्मको लागि, स्पेसल्ली हामी भ्यू पोइन्टबाट माथि आउन सक्दैनौँ कि भन्ने जस्तो फिल भइरहेको थियो। उहाँहरू दुईजना त आउँदै आउनुहुन्न भन्ने पनि सोचिरहेको थिएँ मैले, तर आउनुभयो जे होस्। हाम्रो पनि मेरो छोटा डनसहित फ्यामिली पुरै बेस क्याम्प आइयो। यो भिडियो यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद। Bye bye MBC, bye bye, bye bye, bye bye भन्दै छोरो, Bye bye MBC.
Bye bye.